विकास निर्माणसँग सम्बन्धित विभागका डिजीहरूलाई चाहिँ जिम्मेवारी प्रदान भएको थियो र हामीले विभिन्न मोडलमा गृह कार्य गऱ्यौँ। त्यो मध्ये अहिले पछिल्लो मोडल भनेको अब खरिद ऐन नियमावली के अरे म्याद थप गर्दा जुनसुकै कुरा भए तापनि यो मूल्यवृद्धिलाई सम्बोधन गर्ने भन्ने खालको हामीले सुझाव हाम्रो प्रतिवेदन छ र त्यो अहिले हाम्रो मन्त्रालयमा विचाराधीन छ। यहाँहरूले चाहिँ अब हाम्रो मन्त्रालयमा त्यहाँबाट चाहिँ अगाडि प्रधानमन्त्री कार्यालयमा गएर त्यो विषयमा छलफल भइसकेपछि खरिद ऐनमा भएको व्यवस्था अनुसार त्यसलाई कसरी बाधा अड्काउ फुकाउने भनेर विगतमा पनि अभ्यास भएको छ। यो कोभिडको बेलामा, यो निर्माण सामग्री खरिदको बेलामा, यो सुरुङ मार्गमा त्यस्तो अभ्यासहरू भएको छ। त्यो बाधा अड्काउ फुकाउन सक्छ नेपाल सरकारले चाह्यो भने। त्यो दिशामा यसलाई चाहिँ बाधा अड्काउ फुकाउने, यो समस्यालाई समाधान गर्ने गरी नेपाल सरकारले गृह कार्य गरेर अब यो धेरै अगाडि बढिसकेको अवस्था, त्यसलाई अब प्रधानमन्त्री कार्यालयमा गएर सहमति भइसकेपछि कानुन मन्त्रालयले प्रस्ताव लान्छ र त्यो तुरुन्तै गर्न सकिने विषय। यो हप्ता चाहिँ यहाँहरूले चाहिँ त्यो दिशामा चाहिँ काम गर्नुहोला, मेरो सुझाव छ। र हामी महानिर्देशकहरूले गर्ने दुई तिनवटा ड्राफ्ट वर्कआउट गरेर त्यो मध्ये यो चाहिँ अलिकति बढी फिजिबल भन्ने प्रधानमन्त्री कार्यालयले अब लगायत विज्ञहरूबाट सुझाव लिएर हामीले यसमा वर्कआउट गरेको र यो अलिकति निर्माण व्यवसायीलाई पनि काम गर्न सक्ने, काम गर्न सकिने खालको मूल्य समायोजन आउने गरी यो खालको प्रतिवेदन पेस भएको छ र त्यो छिट्टै पास हुने कुरामा हामी आशावादी छौँ। यहाँहरूलाई यो यसरी राज्यलाई दबाब दिइरहनु भन्नुभन्दा पनि स्वतःस्फूर्त हुनुपर्ने कुरा हो।